तपाईँलाई पनि के भन्छन् भने यो एउटा अनाडीलाई ल्याएर खेलकुद क्षेत्रमा राखिदिएर ध्वस्त बनाइदियो, तपाईँ त्यस्तै अनाडी हो?
सबभन्दा पहिले मेरो जिन्दगीमा सबभन्दा बढी खेलकुदमा खेलेको व्यक्ति हो म।
जसरी क्रिकेटमा हामीसँग अहिले चाहिँ फ्रेन्चाइजी लिग आयो, त्यसै गरी फुटबलमा पनि फ्रेन्चाइजी लिग सुरु गर्नुपर्छ भनिदिनु भएछ। तपाईँलाई फुटबलमा फ्रेन्चाइजी लिग सुरु भइसक्यो भन्ने थाहा थिएन कि बिर्सिनु भयो?
जस्तै एम्फाले उसले नै सञ्चालन गर्यो भने 8वटा टिम अब खडा गर्छु, त्यसमा अक्सन हुनु पर्यो के, जसरी उसले गरेको थियो क्रिकेटले त्यसरी गर्नु पर्यो के।
क्रिकेटले दर्तै नभएको खेल सङ्घलाई मान्यता दिनेदेखि खेल सङ्घलाई भद्रगोल बनाउन चाहिँ वर्तमान खेल मन्त्री लाग्नुभयो।
दर्ता नभएको सङ्घलाई, नवीकरण नभएको सङ्घलाई है र कानुन प्रक्रिया नसङ्घलाई त्यसलाई हामीले अहिले के पनि अगाडि बढाएको छैनौँ।
अनि राष्ट्रिय खेलकुद परिषदमा चाहिँ सदस्य सचिव आफ्नो मान्छे नभएपछि गुण्डागर्दी गर्न मन्त्रीले नै मान्छे पठाएको।
हामीले कुनै पनि व्यक्तिलाई निवेदन दिएपछि ऐन कानुन अनुसार के छ भने सिफारिस मात्रै गर्ने हो।
गुण्डा किन पठाएको?
नम्बर 1 पहिले सिफारिस।
डन किन पठाएको?
हामी कुनै पनि डनलाई पठाएको पनि छैन। मेरो नाम आयो भने त्यो डनलाई अहिले मैले खुट्टा काटिदिन्छु।
शिक्षा क्षेत्रमा यत्रो वर्ष काम गरेको, यत्रो वर्ष राजनीति गरेको टिएल चौधरी पनि राजनीति गरेपछि गुण्डा चाहिँ चाहिहाल्दो रहेछ, होइन?
होइन, एउटा कुरा थाहा छ तपाईँलाई, मैले गुन्डाको अहिले राजनीतिमा कहिले सहारा लिएको छैन।
तपाईँ मन्त्री भएको चाहिँ, खेल मन्त्री भएको चाहिँ परिवारका सदस्यहरूलाई नियुक्ति गर्नलाई होइन?
जब विद्यालयले खेलकुदलाई सम्हाल्न सक्छ भने एउटा बोर्डको सदस्य आउनलाई किन नहुने?
तपाईँले राष्ट्रिय खेलकुदका विषयमा कतिवटा मिति भन्नुभयो, दशौं राष्ट्रिय खेलकुदको सम्झना छ कि बिर्सिनुभयो सर?
सम्झना छ।
मङ्सिर हुँदाहुँदै फागुन, अब चैत हुन्छ चाहिँ कहिले?
4 महिना टाइम भएपछि जति बोर्डको बैठक भइसकेपछि गर्न सकिन्छ भन्ने मेरो मान्यता थियो।
तर भएन।
तर के भइदियो भन्दाखेरि जुन कानुनी प्रक्रियाहरू हुन्छ, कानुनी झन्झटहरू हुन्छ, अप्ठ्याराहरू हुन्छ, म त्यो अप्ठ्यारोसित परिचित थिएन। कोसिस भइरहेको
अब खेल चाहिँ कसको लागि गर्नुहुन्छ, कसलाई खेलाउनुहुन्छ? हाम्रा बुढाबुढी बा आमालाई खेलाउनुहुन्छ कि खेलाडी चाहिँ त विदेश गए, खेल चाहिँ कसलाई खेलाउनुहुन्छ सर?
ऐन कसको लागि बन्यो त? सङ्घको लागि बन्यो। ऐन कसको लागि बनायो त? ओलम्पिक कमिटीको लागि बनायो। खेलाडीका लागि ऐन बनेन।
नेपाल स्काउट तपाईँलाई यति बेला भालुको कम्पट भयो होला होइन? व्यवस्था परिवर्तन गरिदिनु भएछ नि, कसरी गरिदिएको?
हेर्नुहोस्, त्यो कति कुराहरू मैले स्वीकार गर्नुपर्छ। होइन, त्यो टाइपको
भनेपछि त यो अचम्मै गल्ती भएपछि तपाईँले सर्लक्क यस्तो ठुलो गल्ती कागजमा सही गरेँ, त्यसकारण यो पद मेरा लागि ठुलो कुरो होइन, राजीनामा गरेँ भन्दा कस्तो हुन्थ्यो?
होइन, पद मैले राजीनामा दिए ठुलो कुरो होइन यो।
आज त्यो स्काउटको भवनका सटर जम्मै बन्द छन् होइन, पैसा नउठेर स्काउट त्यो हालतमा बसेको छ। तपाईँलाई कुनै पनि हालतमा खड्काल्यान्डको साउजी ठेकेदार मन्त्री मैले छोडेँ भन्नुहुन्छ होइन, फेरि दिउँसे पट्टी बाँधिदिनुहुन्छ दीपक खड्का, उहाँको पैसा मिना गर्न तपाईँले दबाब दिनुभयो, अहिलेको प्रमुख आयुक्तले मान्नु भएन, त्यस पछाडि यो रडाको मचाउनु।
सबभन्दा मैले त्यो मेरो कुनै पनि गल्ती त्यसमा छैन।